Thank you so much. फिल्मी किरो हो यो, यहाँहरू सबलाई थाहा छ। फिल्मी किरोमा हामी कहिलेकाहीँ समसामयिक विषयमा पनि कुराकानी गर्छौँ, चलचित्रका विषयमा पनि कुराकानी गर्छौँ। यसो च्वास्स चुस्स त हान्न पऱ्यो नि त, च्वास्स चुस्स हानेन भने त फिल्मी किरोको के नै अर्थ रहेर। कहिलेकाहीँ च्वास्स चुस्स हान्दाखेरि चाहिँ कोही कोहीलाई यस्तो रिस उठ्दो रहेछ। फेरि कसैको पेसा अरूलाई च्वास्स चुस्स हान्ने छ भनौँ न, कोही कोही हाँस्य व्यङ्ग्यकारलाई पनि आफूलाई च्वास्स हानेको चाहिँ रिस उठ्दो रहेछ के। यो मेरो अनुभवको कुरा हो। ठिक छ, अब म तपाईँहरू समक्ष एउटा नयाँ खुलासा गर्दैछु। खुलासा के हो भन्दाखेरि मैले यो फिल्मी किरो मार्फत सार्वजनिक गरिदिन्छु। अब एउटा चलचित्रको घोषणा गर्दैछु, एउटा चलचित्र निर्माण गर्दैछु, मेरो निर्माण मेरो निर्देशनमा। के भन्नुभयो? घोषणा मात्रै गर्ने त हो नि। ए बाबा, दुनियाँले गर्न हुन्छ। 5 स्टार होटलमा कार्यक्रमको आयोजना गरेर यो फिल्म ऊ फिल्म, हाम्रो यति बजेटको फिल्म, 5 करोडको फिल्म, अहिलेसम्मकै सर्वाधिक महँगो फिल्म भनेर घोषणा गर्न हुन्छ। अनि मैले आफ्नै कार्यक्रम मार्फत गर्न चाहिँ नहुने? नरिसाउनुहोस् के यस्तो कुरामा चाहिँ। घोषणा गरिदिन्छु, मेरो फिल्मको बजेट छ 10 करोड। 10 करोड नभ्यायो भने हामी थप्दै जान्छौँ होइन। यो बलिउड फिल्मलाई पनि मात गर्ने टाइपको बजेट हुन्छ हाम्रो चाहिँ, अरबौँको लगानी हुन्छ। र हाम्रो चाहिँ सिधै के हुन्छ भन्दाखेरि मान्छे यो पृथ्वीबाट चन्द्रमासम्म पुग्दाखेरि कतिको उसलाई दुःख पर्छ, त्यो स्ट्रगल चाहिँ हाम्रो फिल्मले देखाउँदैछ कि। त्यो कुरा अलिअलि बुझिसक्नु भयो होला होइन। हाम्रो देशमा साँच्चै नै हो कि यो ठुला कुरा गर्ने अनि त्यसपछि काम नगर्ने भने जस्तै चलचित्र क्षेत्रमा पनि त्यो छ। दिपेन्द्र सरकार पुरा खतरा होटलमा चाहिँ प्रदीप खड्कालाई पुरा त्यो ड्रेस पनि लगाइदिएर ए टक टक बाजा साजा बजाएर ट्याक्क घोषणा भयो, त्यत्रो खर्च गर्यो, खै फिल्म कहाँ छ? त्यसपछि सन्तोष सेनजीले अर्को फिल्म बनाउनु भयो, अर्को बनाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, अत्तो पत्तो छैन। शर्मिला पाण्डेको निर्माणमा अमेरिकासम्म पुग्दाखेरिको मान्छेको दुःख देखाउने करोडौँको बजेटको फिल्म, अर्को फिल्म सुटिङ सकाइसक्नु भएको छ आमाको, त्यो फिल्मको अत्तो पत्तो छैन। हलमा चले पनि नचले पनि ऋचा शर्माले सुनकेसरीको सिक्वेल बनाउने, त्यो पनि कहाँ गयो? विशाल भण्डारीले उताबाट कथा चोरेर भए पनि कोलपुर एक्सप्रेस बनाउनु भयो, कोलपुर एक्सप्रेस 2 हामी घोषणा अर्को बनाउने। बाबा एउटा फिल्म फेरि न्यु इयर, निखिल उप्रेतीको कमिटमेन्ट 60 आवर्स कहाँ गयो गयो। अनि यति भनिसकेपछि तपाईँ हामी पनि मिलेर एउटा सानोतिनो कार्यक्रम गरेर यसो चाहिँ युट्युब सम्मेलन गरेर फिल्मको नाम भट्टाबाट घोषणा गरिदिँदा के जान्छ, हामी उफ्रिन्छौँ। यो पार्टीहरूको घोषणापत्र र हाम्रो चलचित्र मेकर एक किसिमको चाहिँ यो घोषणापत्र उस्तै उस्तै के घोषणा गरिदिइहाल्ने, पुरा कहिले पनि गर्नै नपर्ने भने जस्तै। फिल्म त चलिरहेछ नि, हलमा चलिरहेछ, उही दर्शक एकजना दुईजना भनौँ न। अब त्यो अब झिँगा धपाएर बसौँ भने मिठाई पसल परेन, अब हलमा के झिँगा धपाएर बस्नु, त्यस्तो स्थिति छ। त्यसपछि फेरि नेपाली निर्माताहरू कुर्लिन्छन्, हामीलाई सो नदिने, हामीलाई सो नदिने, ए के दिने, दर्शक आए पो सोध्ने दिने, नआए पनि के दिने, राम्रो बनाउनु परेन। अब एक थरीको फिल्म त यसरी निर्माण सुरु हुन्छ। म भन्छु एउटालाई फिल्म बनाउनु मन लाग्छ, 2-4 वर्ष यसो फिल्म क्षेत्रमा काम गरे हुन्छ, अब त डाइरेक्सन आफैले हान्ने हो। त्यसपछि 2-3 जना साथीको सल्लाह हुन्छ, सल्लाह भइसकेपछि ए छ नि त्यसले यार विदेश गएर यस्तो टन्न कमाएको छ यार, त्यसलाई सानैदेखि अलिअलि फिल्ममा इन्ट्रेस्ट पनि हो, त्योसँग म कुराकानी गर्छु। उसँग मिटिङ हुन्छ, हेर्नुहोस् हाम्रो यस्तो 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 कथा छ, यस्तो छ। अनि त्यसपछि उहाँलाई पुरा कन्भिन्स हुन्छ। कसरी कन्भिन्स हुन्छ भन्दाखेरि अब हेर्नुहोस् एक्टरमा भनेको सौगात मल्ल हुन्छ, दयाङ हुन्छ, अनमोल केसी हुन्छ, प्रदीप खड्का हुन्छ। अहिलेको हामीले टप टप एक्टरहरू यिनीहरू राखेर हिरोइनमा पनि आँचल शर्मा होइन, स्वस्तिमा खड्का, प्रियङ्का कार्की सबै राखेर चाहिँ बनाइन्छ। त्यो भएपछि तपाईँको हेर्नुहोस् न, अब म भनेको यत्रो लामो समयसम्म इन्डस्ट्रीमा काम गरेको मान्छे, मलाई सबै थाहा छ नि फिल्म कसरी चल्छ, डिस्ट्रिब्युटरलाई कसरी पट्याउनु पर्छ, हललाई कसरी पट्याउनु पर्छ, सबै थाहा छ। त्यो पनि बिचरा यसो प्रियङ्का कार्कीसँग भेट्न पाइने, स्वस्तिमासँग भेट्न पाइने, ऊ फलाना हिरोइनीसँग यसो चाहिँ उस्तै पऱ्यो भने यसो अलिकति छोइन पाउने, अनि यसो सोध्छ, अनि त्यसपछि हाल्ने हाल्ने हाल्ने, अनि त्यसपछि त्यो हुँदै जान्छ, हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। अनि त्यो डाइरेक्टर भनाउँदोले फेरि उसलाई पनि भन्छ, तपाईँको नि मेन हिरोइनको बाउको रोल त तपाईँ, त्यसपछि त हक गर्ने रोल त मैले यति राखिदिन्छु, अरू भयो भने त्यति भयो भने चित्त बुझाउनुपर्छ, ए हो त है, हो त है भन्छ। अनि त्यसपछि अनमोल दयाहाङ भनेको यताउति भनेको ठाउँमा उनीहरूको टाइम नभ्याउनु भयो भन्छ। अनि त्यसपछि कहाँबाट कोहीले नाम नचिनाए फेरि त्यसले पनि अर्को मुर्गा हान्छ, पैसा हाल्नेमा म हिरो बनाइदिन्छु भनेर। यता निर्मातासँग पनि मुर्गा हान्यो, उता त्यो हिरो अथवा हिरोइन खेल्नेसँग पनि मुर्गा हान्यो, ट्याक्कै ला खेल्यो होइन त, फिल्म तयार भयो ट्याक्क। त्यसपछि पब्लिसिटी गर्न पैसा पुग्दैन, ट्याक्क शुक्रबारको दिन रिलिज हुने दिन बाटोमा हिँड्दै यसरी गर्दाखेरि ए यो फिल्म पनि आजबाट लाग्दैछ भनेर थाहा पाइन्छ। त्यस्तो किसिमले पब्लिसिटी हुन्छ। अनि हलमा निर्माताको परिवार जान्छ, उसको ससुरालीतिरका जान्छन्, उसको चाहिँ अब नाति नातिना नाता पर्ने पहाडतिरका यताउति सबै गरेर हेर्नुपर्छ है हाम्रो फिल्म भनेर पुरै हेर्न जान्छन्। अनि फिल्म मारामार हुन्छ, मारामार भइसकेपछि श्रीमान श्रीमतीको उस्तै पऱ्यो भने घरमा झगडा पर्छ, त्यत्रो लगानी मैले भन्दै थिएँ नि बरु जग्गामा गरौँ भनेको फिल्ममा गर्नु पर्ने तिमीलाई ल हेर। फेरि डुब्यो भने कि फेरि त्यो अगाडि चाहिँ सम्झाउने भन्ने हुँदैन, ओहो फिल्म बनाउँदैछन्, त्योभन्दा अगाडि फेरि यस्तो हुन्छ,
अब हाम्रा बुढाले पनि फिल्म बनाउँदैछन्, मेरो पनि एउटा रोल छ।
पहिला चाहिँ त्यस्तो हुन्छ, पहिले सम्झाउनु पर्दैन। यो एउटा मैले जस्ट एउटा उदाहरण मात्रै दिएको, यो घटना भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ, मैले काल्पनिक मात्रै कुरा पेस गरे हो, कसैलाई च्वास्स चुस्स प्रहार भयो भनेर नरिसाउनुहोस् होइन। तर फिल्म निर्माण गर्दा साँच्चै नै ध्यान दिएर, जो व्यक्तिले ध्यान दिएर चलचित्र निर्माण गरेको छ, निर्देशन गरेको छ, त्यसको चाहिँ चलचित्रले राम्रै व्यापार चाहिँ गरेको छ। त्यही पनि केही कमजोरीहरू हुन सक्छन्, यसलाई सुधार्दै जानुपर्छ भन्दै फिल्मी किरोमा अब एकैछिन ब्रेक।